नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हामीले निरन्तर निगरानी गर्दै आएको एउटा निर्माण कम्पनी जसको नाम हो पप्पु कन्स्ट्रक्सन। देशभरिमा 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै पनि काम त्यस्तो नहोला जुन ठिकठाक चलेको होस्। उसकै कमजोरीका कारण कति नागरिक शास्ति खेपिरहेका छन्, कतिले ज्यान गुमाइसके र राज्यलाई कति घाटा लागिरहेको छ त्यसको कुनै लेखाजोखा नै छैन। यद्यपि हामीले उठाएको बदमासीको यो मुद्दा राष्ट्रिय बहसको विषय बन्यो। हुन त अझै पनि उक्त कम्पनीमाथि आवश्यक कारबाही भएको छैन र पनि सञ्चालक हरिनारायण रौनियारको सांसद पद निलम्बनमा परेको छ र उनका कमजोरीहरूको अनुसन्धान भइरहेको छ। उक्त कम्पनीले गरेको कामको निगरानी गर्ने क्रममा राजधानी काठमाडौँको टेकुमा बनेको पुलको यथार्थ पनि हामीले पटक पटक देखाइसकेका छौँ। कहिले प्रयोगमा निषेध त कहिले निर्बाध प्रयोग हुँदै आएको उक्त पुल भत्काउनु पर्ने निर्णय भइसक्दा पनि चलखेल चलिरहेको छ। आज पनि हामी त्यही विषयमा अनुत्तरित प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको टेकुको नयाँ पुलमा गम्भीर लापरवाही गरिएपछि भत्काउनु पर्ने भन्दै परामर्शदाताले रिपोर्ट नै बुझाएको थियो। परामर्शदाता कम्पनीले पुल ढलानका क्रममा तारको ज्याकिङ नमिलेको रिपोर्ट दिएको थियो। हो, यो पुलमा प्राविधिक कमजोरी छ र स्पान बीचको अन्तर धेरै छ। प्री स्ट्रेस प्रविधिमा बनेको पुल भएकाले यसमा रेट्रोफिट गर्दा पनि जोखिम घटाउन गाह्रो हुन्छ। 60 मिटर लामो पुल बनि नसक्दै त्रुटि भेटिएपछि तत्कालीन दिगो सहकारी यातायात आयोजनाले पप्पुलाई भत्काउन निर्देशन दिएको थियो। आयोजनाको प्राविधिक परामर्शलाई अटेर गरी पुल जबरजस्ती आफ्नै किसिमबाट बनाएपछि भत्काउन निर्देशन दिइएको थियो। त्यसो त पप्पु कन्स्ट्रक्सन निलम्बित सांसद हरिनारायण रौनियार संस्थापक रहेको निर्माण कम्पनी हो। उसले धेरै पुलको ठेक्का पारे पनि समयमा काम नगर्नेदेखि भएका काम पनि गुणस्तरीय नभएको पाइने गरेको छ। प्राविधिक रूपमा गर्नुपर्ने महत्त्वपूर्ण काम नै नभएपछि काठमाडौँ दिगो सहरी यातायात आयोजनाले पुल भत्काउनु पर्ने निष्कर्ष निकालेको थियो। पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनसँगै चिनिया कम्पनी ZIEC पनि संलग्न छ। तर निर्माणको काम भने पप्पु आफैले हेरेको थियो। तत्कालीन आयोजनाले निर्माणाधीन पुल भत्काउन पत्र काटेपछि पप्पुका सञ्चालकले राजनैतिक दौडधुप सुरु गरेका थिए। पुल निर्माणमा चरम लापरवाही गरेको भन्दै पप्पु अहिले कालो सूचीमा छ। पप्पुले परामर्शदाताको सुझावलाई वास्ता नै नगरी सरकारी इन्जिनियरलाई पत्तै नदिई सम्झौता विपरीत रातारात ढलान गरेर छाड्यो। पुलमा गम्भीर त्रुटि भएको ठहर हुँदाहुँदै पनि जबरजस्ती निर्माण गरी हस्तान्तरण नगरी सञ्चालनमा समेत ल्याउन थालियो। केही दिन अघिसम्म पनि निर्बाध रूपमा सबै खाले सवारी साधन आवत जावत गरिराखेका थिए यो पुलमा। ट्राफिक प्रहरीले कडाई नगर्दा जोखिमपूर्ण रूपमा यो पुलबाट सवारी गुड्ने गरेका थिए। केही दिन यता भने यो पुलमा पर्खा लगाएर सवारी सञ्चालनमा रोक लगाइएको छ। त्यसो त भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गत चैत 12 गते सङ्घीय संसदको विकास तथा प्रविधि समितिमा कालीमाटी पुलमा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग भएको भन्दै पुल भत्काउनु पर्ने बताएका थिए। तर मन्त्रीले यो कुरा बताएको केही समयपछि फेरि पुल नभत्काउने पक्षमा मात्रै उभिएनन्। उनले उक्त पुल नभत्काइकन मर्मत गर्न दबाब दिएको खबर समेत सार्वजनिक भयो। यससँगै टेकुको पुल थप विवादित र अन्यलपूर्ण बनेको छ। हो, पप्पु कन्स्ट्रक्सनले टेकु स्थित विष्णुमतीको पुलमा गरेको चरम लापरवाहीप्रति हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ। फलस्वरूप केही दिन अघि मात्रै सरकारले उक्त पुलमा सवारी आवागमनमा रोक लगाएको छ। तर पनि उक्त त्रुटिपूर्ण पुल भत्काउने कि नभत्काई मर्मत गर्ने भन्ने कुराको अन्यल कायमै छ। यो पुल निर्माणका लागि जुलाई 2016मा सकिने गरी जुन 2014मा सम्झौता भएको थियो। समयमै काम नसकिएपछि डिसेम्बर 2017सम्म म्याद थपिएको थियो। 20,23,75,692 रुपियाँ लागत रहेको यो आयोजना अन्तर्गत टेकु र डल्लुको पुल बनाउनु पर्ने थियो। 10 महिना अघि नै भत्काउनु पर्ने निष्कर्ष निकालिएको टेकु कालुमाटी पुल भत्काउने काम भएको छैन।
बरु पुल नभत्काउने र त्यसैलाई मर्मत गरी चलाउने चर्चा चलिरहेको छ। यसबारे यथार्थ बुझ्न हामी सडक विभाग पनि पुगेका छौँ, त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पप्पू कन्स्ट्रक्सनले बनाएको टेकुको पुल गुणस्तरीय भएन र भत्काउनु पर्ने निर्णय भयो र पनि पुल भत्काउन सुरु गरिएको छैन। तितो सत्य के भने उक्त पुल बनाउने कम्पनीका तत्कालीन सञ्चालक सांसद हरिनारायण रौनियार थिए। पछिल्लो समय उनले कम्पनीको अध्यक्षका रूपमा छोरालाई अघि सारे पनि उनी निर्णायक हुँदा भएका निर्णय कहीँ कसैबाट छिपेको छैन। पछिल्लो पटक मन्त्रीले समेत पप्पुले बनाएको उक्त पुल भत्काउनेतर्फ चासो देखाएपछि आम चासोको विषय त बन्यो, तर पनि पुल कहिले भत्काइन्छ प्रष्ट बताइएको छैन। जोखिमपूर्ण रूपमा पुलको प्रयोग भइरहेको भन्दै केही दिन यता प्रयोग त रोकिएको छ, तर अन्यल कायमै छ।
पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको कालीमाटी टेकु जोड्ने विष्णुमती खोला माथिको पुल परामर्शदाताहरूले गुणस्तरहीन र सञ्चालनको लागि अयोग्य ठहर गरेको थियो। जबरजस्त पुल निर्माण सम्पन्न भएको भनिए तापनि अहिलेसम्म सरकारलाई हस्तान्तरण भएको छैन। तैपनि साना तथा ठूला सवारी साधन निर्बाध रूपमा सञ्चालन भइरहेका थिए। उक्त पुल निर्माणको सुरुवाती दिनदेखि नै गम्भीर त्रुटि छ भनेर चौतर्फी आलोचना हुँदाहुँदै पनि चुपचाप बसेको सडक विभागले लामो समयको विवादका बीच केही दिन अघि मात्रै उक्त पुलमा सवारी आवागमनमा रोक लगाएको छ। हो, हामीले यस विषयमा थप कुरा बुझ्नका लागि सडक विभागका प्रवक्ता तथा उपमहानिर्देशक शिवहरि सापकोटालाई भेट्न पुगेका छौँ।
पहिला यो कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेको कुरा के हुन्छ भने प्राइभेट सेक्टरको मान्छे र क्लाइन्टतर्फ गभर्मेन्ट सेक्टरको मान्छे बिच एउटा बन्डिङ डकुमेन्ट हुन्छ। त्यो डकुमेन्टले सर्टेन कुराहरूको अपेक्षा गरेको हुन्छ, जस्तो कुनै पुल संरचना निर्माण गर्ने, यति समयभित्र गर्ने, यति कस्टमा गर्ने भन्ने कुराहरू चाहिँ लेखिएको हुन्छ र त्यसमा चाहिँ कन्ट्र्याक्टरका प्रिभिलेजहरू पनि हुन्छन्, क्लाइन्टका प्रिभिलेजहरू पनि हुन्छन्। तर दुइटै मिलेर गर्ने के हो भन्दाखेरि त्यो संरचना निर्माण गर्ने हो र पब्लिक सर्भिसको लागि चाहिँ ह्यान्डओभर गर्ने हो, होइन। यसमा यहाँले भनेका कुराहरूमा चाहिँ के छ, जस्तै टेकुकै पुलको कुरा गर्दाखेरि अब त्यो पुलमा निर्माण गर्दाखेरि पहिला दिगो सहरी यातायात भन्ने चाहिँ काठमाडौँ दिगो सहरी यातायात भन्ने आयोजना थियो, होइन। त्यो आयोजनाले निर्माणको कामहरू अगाडि बढायो। त्यो आयोजनासँग त्यो पुलको निरीक्षण गर्नको लागि सर्टेन परामर्शदाताहरू हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभएको छ भने त्यसमा हामीले भनेको जुन जुन कन्ट्र्याक्ट डकुमेन्टमा थियो जसरी गर्नुपर्ने थियो त्यो नगरेको हुनाले हामीले यसलाई चाहिँ हामी ओन गर्दैनौँ भनेर उहाँहरूले भनिसकेपछि होलसोल उनीहरूले क्वालिटीको जिम्मा त परामर्शदाताले लिने हो नि, हो उसले चाहिँ यो अहिले चाहिँ हामी लिँदैनौँ, हामी लिन सक्दैनौँ, हामी यसलाई सिफारिस गर्न सक्दैनौँ भनेपछि रोकिएको कुरा हो। र त्यसपछि अब कन्ट्र्याक्चुअली कन्ट्र्याक्टमा भएका प्रावधानहरूबिच आर्बिट्रेसनमा जाने हो कि कोर्टमा जाने हो कि अब ती कुराहरू फर्दर कुराहरू
त्यसो त भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पुल नभत्काउने पक्षमा उभिएपछि यो विषय थप पेचिलो बनेको छ। त्यसो त मन्त्री महासेठले सडक विभागले टेकु पुल आवश्यक रूपमा मर्मत गरेर सञ्चालन गर्ने वातावरण तयार गर्न निर्देशन दिएका छन्। यता सडक विभाग भने एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदैमा ठिक छ। उनी भन्छन्, तत्कालीन दिगो सहरी आयोजनाले जिम्मा लिएको काम उनीहरूले सम्पन्न नगरी सरकारले हात लिँदैन। यसबारे कानुनी प्रक्रिया चलिरहेको छ, केही समय लाग्छ।
देखाएको अवस्था छ। नरोक्यो भए त तपाईँ निर्वाध रूपमा जान्थ्यो नि त।
रोक्दा रोक्दै पनि बन्यो, पुल बनेर पनि एक वर्ष लगभग भयो नि त, धेरै लामो समयसम्म सञ्चालनमा आयो।
त्यही त तपाईँले जुन कुरा सहज रूपमा हुनुपर्थ्यो, सहज रूपमा भएको भए सहज रूपमा चल्थ्यो। जब त्यहाँ केही कम्प्लिकेसनहरू आयो, कम्प्लिकेसन आएपछि त्यसलाई सल्भ गर्नुपर्छ, लजिकली सल्भ गर्नुपर्छ, होइन। त्यसका लागि विभिन्न कन्ट्र्याक्टरको पनि विभिन्न प्रावधानहरू छन्। तिनी प्रावधान कन्ट्र्याक्टरको तर्फबाट हिँडिरहेको हुन्छ, क्लाइन्टको तर्फबाट हिँडिरहेको हुन्छ। त्यसको रिजल्ट देख्ने केही समय लाग्छ।
त्यस्तो कति समय कुर्नुपर्ने होला?
अब त्यो कुनै केसहरू आर्बिट्रेसनमा गएको केसहरू हुन सक्छन्, होइन, कुनै केसहरू कोर्टमा गएका केसहरू हुन सक्छन्। ती केसहरूले कति कति समय लिन्छ त्यसपछि मात्रै हामीले भन्न सक्छौँ।
पप्पुले अब नयाँ ठेक्का पाउने कि नपाउने?
त्यो कुरा अहिले हामीले भन्न मिल्दैन। हामी पब्लिक बिडिङ गर्ने हो, जो इलिजिबल हुन्छन् ती बिड गर्छन्, बनाऊ भन्ने हो।
विभागको दायित्व के हुन्छ त्यसमा?
हामीले तिमीलाई चाहिँ हामीले दिएको यो पुल हो, यो पुल चाहिँ यो खालको पुल हो, यो खालको पुल तिमीले बनाइदिनुपर्छ भन्ने हो। जबसम्म त्यो जुन स्पेसिफिकेसन उसले चाहिँ एक्सेप्ट गरेको छ, जुन डकुमेन्ट एक्सेप्ट गरेको छ त्यो डकुमेन्ट बमोजिमको चाहिँ पुल त दिनु पऱ्यो नि। एउटा पर्टिकुलर एउटा व्यक्ति हो, सबै कन्ट्र्याक्टरको त्यही नै होला दायित्व। जुन कुरामा उसले एक्सेप्ट गरेको छ त्यो कुरा उसले दिनुपर्छ
जबसम्म आयोजनाले गर्दैन तबसम्म हुँदैन।
होइन। आयोजनाले आफ्नो कामहरू गरिरहेको छ, जो छ अब आयोजना, त्यो आयोजना डिजल्भ भइसक्यो होइन।
त आयोजनाले अहिले के गरिरहेको छ त्यो पुलमा?
अहिले त्यो आयोजना चाहिँ आफैमा डिजल्भ भइसकेको आयोजना हो, त्यसलाई अहिले काठमाडौँ डिभिजन सडक कार्यालयले चाहिँ ओन गरेको छ, लिएको छ। अब आर्बिट्रेसनमा जाने हो कि कोर्टमा जाने, ती कुराहरू त्यो काठमाडौँ डिभिजनको चाहिँ साथीहरूलाई सोद्धा भने बढी डिटेलली तपाईँलाई थाहा हुन्छ।
हो, त्यति मात्रै होइन, हामीले पप्पुले बनाएको तिनकुने र बानेश्वर जोड्ने बागमती नदीमाथि निर्माण भइरहेको पुल गुणस्तरबारे प्रश्न गर्दा अनभिज्ञ भएको प्रतिक्रिया दिए, जबकि सङ्घीय संसदको विकास तथा प्रविधि समितिले स्थलगत अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गर्दै दिएको निर्देशन पालना नगर्ने ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनलाई कारबाही गर्न सिफारिस गरेको थियो। काम अघि नबढाउन निर्देशन दिँदा दिँदै पनि अटेर गरी निर्माण कार्य अघि बढाउने निर्माण व्यवसायीलाई कारबाही गर्न प्रतिवेदनमा भनिएको छ। तर यसबारे सडक विभाग बेखबर झै बनेर उक्त पुलमा भएको त्रुटिबारे मुख खोलेनन्, बरु काम चाहिँ ढिलो भएको गैर जिम्मेवार पूर्ण जवाफ दिँदै पप्पु कन्स्ट्रक्सनको बचाउमा लागे।
अन्डर कन्स्ट्रक्सन छ, त्यसको लागि चाहिँ अहिले डाउन स्ट्रिमको पुलमा केही काम भएको यहाँहरूले देखिराख्नु भएको छ। अप स्ट्रिममा भएका समस्याहरूलाई चाहिँ सल्भ गर्नेतिर चाहिँ काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाहरू लागिरहेको अवस्था छ।
त्यसमा तपाईँहरूको अनुगमन यताउति त्यस्तो हुँदैन?
किन मजाले भन्छ नि,
अनि अहिलेसम्म केही त्रुटि पाउनु भएको छैन बागमती पुलमा?
होइन, टाइमली चाहिँ काम भएको छैन, त्यो चाहिँ सत्य हो। त्यसको लागि चाहिँ अफिसले गर्नुपर्ने आफ्नो कामहरू सबै गरिरहेको छ। कन्ट्र्याक्टरको पार्टबाट पनि गर्नुपर्ने कामहरू हुन्छ नि, ती कामहरूमा डिले भएको छ। किन डिले भएको भनेर चाहिँ क्लाइन्टको तर्फबाट कुराहरू भइरहेका छन्। अब त्यसको सर्टेन टाइम आउँछ, सर्टेन टाइमपछि काम भएन भने त्यो कन्ट्र्याक्टमा जे भनेको छ त्यो अनुसार कारवाहीमा अगाडि जाने हो।
हो, सरकारी निकायको यस्तै लापरवाहीले गर्दा बबई नदीको पुल बन्दा नबन्दै भाँचियो। जनताको सुविधाको लागि भनेर बनाइएको विकासले अभिशापको रूप लियो। हो, यतिको बलियो प्रमाण सरकार अनि आम जनता माझ हुँदाहुँदै पनि सरकार किन यसरी गलिरहेको छ? नियामक निकाय बनाउँदाहरू नै कामचोर ठेकेदार कम्पनीसँग किन झुक्छन्? हो, यस्तै गम्भीर प्रश्नको चित्त बुझ्दो जवाफ नै छैन सरकारी निकायहरूसँग, जसले गर्दा हरेक विकास निर्माणका काममा राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको गन्ध फैलिएको छ।
हो, जुन लापरवाहीलाई आधार मानेर पुल भत्काउनु पर्ने बताइएको छ, यो त एउटा उदाहरण मात्रै हो। यसबाहेक कैयौँ आयोजनामा बदमासी भएको छ र ती सबैलाई उदाङ्गो पार्नुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, राजनीतिक पहुँच र शक्तिको आडमा ठूला ठेकेदार कम्पनीले राज्यको ढुकुटीमा ब्रह्मलुट मचाइरहेका छन्, जसमध्येको प्रमुख हो पप्पु कन्स्ट्रक्सन। हुन त अरू निर्माण कम्पनी र सरकारी कुर्सीमा बसेकाहरू पनि चोखा छन् भन्ने होइन। हाम्रो संस्कार नै भ्रष्टाचार गर्ने जस्तो बनिसकेको छ। भाषण ठुल्ठुला गर्ने, चर्चा पाउनका लागि जे पनि भन्ने, तर व्यवहारमा केही पनि नगर्ने हो। यही प्रवृत्तिले निरन्तरता पाइरहेको छ।
नेपालका अधिकांश विकास निर्माणका काममा कुनै न कुनै खाले विवाद आएकै हुन्छ। कहिले आर्थिक चलखेल त कहिले राजनीतिक हस्तक्षेप। त्यसो त राज्य केन्द्रित अर्थव्यवस्थामा ढिलासुस्ती र भ्रष्टाचार मात्रै मौलाउने कारणले विकासका लक्ष्य प्राप्त हुन सकेको छैन। आखिर किन यस्तो भइरहेको छ? हामी यसबारे बुझ्न पूर्वाधारविद सूर्यराज आचार्यलाई भेट्न पुगेका छौँ। नेपालमा विकासका ठूला ठूला नारा लगाए पनि परिमाण भने निराशाजनक रहेको छ। सरकारी निकायका लागि यो चुनौतीपूर्ण मात्र होइन, लाजमर्दो समस्याका रूपमा रहेको छ। साना आयोजना होस् या ठूला पूर्वाधारका आयोजना होस्, सबै खाले विकास निर्माणका काममा तोकिएको बजेट भन्दा धेरै लाग्ने र निर्माण सम्पन्नको म्याद थप पनि पटक पटक हुने गरेको छ। आयोजना निर्माणका क्रममा सरकारी निकायकै मिलेमतोमा आर्थिक चलखेल हुन्छ, प्राविधिक त्रुटि हुन्छ र गुणस्तरको अनुगमन यी सबै पक्षमा सरकार लाचार नै छ।
केही नसोचेका अवस्थाहरू सिर्जना हुन्छन् त्यसमा। त्यसले गर्दाखेरि संसारभरि नै निर्माणका आयोजनाहरू तोकेको बजेटभन्दा अथवा समयभन्दा बढी हुने भन्ने त्यो चाहिँ खासै अस्वाभाविक होइन, केही न केही रूपमा हुन्छ। तर नेपालको सन्दर्भमा हेऱ्यो भने त्यो मात्रै होइन। अब यहाँ त चाहिँ नै हाम्रो चाहिँ त्यो तोकेको समयभन्दा धेरै बढी, धेरै गुणा बढी समय पनि लाग्ने र त्यसको लागत पनि बढी हुने। अब यो चाहिँ नि आम समस्या सानोदेखि ठुलो आयोजनामै रहेको छ। अब यसको मुख्य कारण के भयो भने हामीहरूको बुझाइ कस्तो भयो भने ठुला पूर्वाधारको आयोजना भनेपछि अर्थमन्त्रीजीले बजेट दिनुहुन्छ, बजेट विनियोजन गर्नुहुन्छ, अनि त्यो बजेटबाट चाहिँ नि ठेक्कापट्टा गर्ने। यो पछिल्लो चरणमा आएर त कस्तो भयो भने राजनीतिक तहदेखि कर्मचारी तहसम्म नै त्यही ठेक्कापट्टा अलिकति चाहिँ नि त्यसको लेनदेन अनियमितता अपारदर्शी, त्यसमा चाहिँ सबै पक्षको चासो भयो त्यसको। तर त्यो चाहिँ त्यसका प्राविधिक पक्ष, व्यवस्थापकीय पक्ष, त्यसलाई कसरी टाइममा काम संलग्न गर्ने भन्नेमा हाम्रो संरचनात्मक भत्क्यो, त्यो प्रणाली नै चाहिँ भत्क्यो र हामी एकाङ्गी एउटा सानो त्यो प्रणालीमा बचेको अहिले के छ भने हरेक वर्ष सरकारले बजेट विनियोजन गर्ने ती आयोजनाहरूमा, अनि त्यो बजेटभित्र गएर ठेक्कापट्टा गर्ने, त्यहाँसम्मको काम चाहिँ अलिअलि हुन्छ। अनि त्यसपछिको तपाईँको जस्तो कार्यान्वयन गर्दाखेरि अब त्यसको चाहिँ निर्माण हुँदै गर्दाखेरि त्यसमा प्राविधिक पक्ष के हुने, निर्माण व्यवसायीहरू कति सचेत हुनुपर्ने, उनीहरूको आफ्नै क्षमता कति हुनुपर्ने, त्यसको गुणस्तरको अनुगमन कसरी गर्ने भन्नेमा चाहिँ अब हाम्रो लगभग त्यो पद्धति चाहिँ एकदमै निम्छरो छ र कमजोर छ। त्यसैको कारणले गर्दा अब बीच समस्याहरू आएका चाहिँ मूल चाहिँ त्यो कारण हो।
हो, हाम्रा पूर्वाधार आयोजनाहरूको डिपिआरको चरणदेखि निर्माण सम्पन्न हुँदासम्म त्रुटिपूर्ण रूपमा नै काम भइरहेको हुन्छ। कुनै पनि आयोजनाको डिजाइनको चरणदेखि नै सम्बन्धित निकायहरू सबै सचेत हुने हो भने विकास निर्माणका काममा समस्या नै आउँदैन।
निश्चितताका साथ के भन्न सक्छु भने हाम्रा पूर्वाधार आयोजनाहरूको डिजाइनको चरणदेखि लिएर निर्माण गर्ने चरणसम्ममा हामी एउटा त्रुटिपूर्ण पद्धतिको रूपमा काम गरिरहेछौँ। जस्तो उदाहरण त्यही तपाईँले टेकुको पुलकै दिनुभयो। यस्ता संरचना निर्माण गर्दाखेरि एउटा आधारभूत त्यसको पद्धति के हुन्छ भने डिपिआर भन्नुहुन्छ नि तपाईँहरू, एउटा इन्जिनियरले अथवा एउटा कन्सल्टिङ फर्मले त्यसको डिजाइन गरिसकेपछि अर्को त्योभन्दा सक्षम अर्को समूहले त्यसलाई समीक्षा गर्ने हुन्छ। त्यो चाहिँ त्यो डिजाइन ठिक छ कि छैन, त्यसमा निर्माण व्यवस्थापनका पक्षहरू हेरिएको छ कि छैन भनेर त्यसमा मेन समीक्षा हुन्छ। तपाईँ मुगलिनको बाटोमा हेर्नुहोस्, त्यो बाटो चाहिँ 3-4 मिटर हामीले चौडा बनाउँदैमा 56 जना त्यहाँ चाहिँ नेपाली नागरिकहरूले ज्यान गुमाए। त्यसको अझै अब पानी आउने बित्तिकै त्यहाँ चाहिँ पहिरो भएर यहाँ चाहिँ बाटो बन्द हुने हो कि भन्ने जस्तो हुन्छ। भनेको त्यो तहको कुरो हामीले तपाईँको त्यसको डिजाइनको चरणदेखि नै सचेत हुँदाखेरि त्यो आउनुपर्ने होइन, ती समस्याहरू पहिल्यै समाधान गर्न सक्थ्यौँ प्राविधिक रूपले।
अझै उनी थप्दै थिए, हाम्रो नेपालको विकास निर्माणको काम नै झारा टार्ने प्रवृत्तिमा लिप्त भएको छ। यति मात्रै होइन, नेपालका जुनसुकै पूर्वाधारका आयोजनाहरूमा पनि प्रत्यक्ष राजनीतिक हस्तक्षेप हुन्छ। त्यसो त यसरी ठेक्का टेन्डर गर्दा नागरिकको भावना त परको कुरा, राष्ट्रिय स्वार्थ प्रतिबिम्बित हुनुभन्दा पनि निर्माण व्यवसायीहरूको स्वार्थ हावी हुन्छ अनि चरणबद्ध रूपमा भ्रष्टाचार मौलाउँछ।
हाम्रो कस्तो भयो भने काम नै झाराटाराई भयो। एउटा चाहिँ तपाईँको डिजाइन भइसकेपछि त्यसमा त सम्बन्धित सरकारी निकायहरू त्यसका प्राविधिक पक्षबाट त्यो बनिसकेपछि यो चाहिँ चलाउन सब छैन भन्ने त्यस्तो किसिमको भन्नुहोस् न लापरवाही र गैर जिम्मेवारको पनि चरम तहको गैर जिम्मेवारी हो त्यो। र त्यो किन भयो त भन्दा अघि नै मैले भने त्यसको डिजाइन गल्ती थियो भने डिजाइन हुने बित्तिकै टेन्डर हुनुभन्दा पहिला नै गलत डिजाइनमा किन टेन्डर गरेर हामीले खर्च गरेको, त्यही समीक्षा हुनुपर्ने थियो। होइन डिजाइन त ठिक छ, काम गर्दाखेरि त्यसको भएन भने त्यसको चाहिँ तपाईँ निर्माण हुँदाखेरि जुन सुपरिवेक्षण गर्नुपर्ने हो त्यस्तो पुलहरूमा त त्यस्ता संरचनामा त के हुन्छ भने कुन सिमेन्ट युज गर्ने, कुन निर्माण सामग्रीको युज गर्ने, त्यो ठिक भयो कि छैन र घन्टा घन्टामा त्यसको अनुगमन हुनुपर्थ्यो। त्यसैले अब यी सबै पक्षहरूको एक हिसाबले भन्दा पद्धति नभएको अवस्थामा त्यहाँ संलग्न हुने निर्माण व्यवसायी, तपाईँको चाहिने हाम्रो सरकारी निकाय पनि र सँगसँगै अहिले त कस्तो भयो भने सानादेखि ठुलासम्म यी पूर्वाधारका आयोजनाहरूमा राजनीतिको प्रत्यक्ष हस्तक्षेप। अब सबै चाहिने हाम्रो यो पूर्वाधार सम्बन्धी नीति निर्माण र ऐन बन्नु पर्यो भने त्यहाँ नागरिकको भावना राष्ट्रिय स्वार्थ प्रतिबिम्बित हुने भन्दा निर्माण व्यवसायीहरूको स्वार्थ प्रतिबिम्बित हुन्छ। संसदमै पुग्नुभयो। अरू देशहरूमा त कमसेकम निर्माण व्यवसायीले सांसदहरूलाई प्रभाव पार्नु पर्थ्यो, यहाँ त सांसद नै निर्माण व्यवसायी हुनुहुन्छ। त्यो चाहिँ त्यसैले अब यी सबै कुरालाई समष्टिगत रूपमा हामीले यो समस्यालाई यी तहबाट तत्त ठाउँबाट सम्बोधन गरेनौँ भने यो चाहिँ फेरि दोहोरिरहने नै छ।
हो, यस्तो किसिमको समस्याहरू सम्बन्धित निकायले ढिला नगरी सम्बोधन गर्नुपर्छ। कुनै पनि विकासका काम सुविधा केन्द्रित भन्दा पनि भ्रष्टाचार गर्ने अखडा जस्तै बनेको छ। यसतर्फ समयमै सरकारको ध्यान जाओस्।
शक्ति र राजनीतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि हुँदैन र पनि राजनीतिक पहुँच र शक्तिकै भरमा ठेक्काका नाममा भएको ब्रह्मलुट हाम्रा लागि सामान्य बनिरहेका छन्। शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने र समयमा एउटा काम पनि पुरा नगर्ने उही परम्पराले अहिले पनि निरन्तरता पाइरहेको छ। त्यसविरुद्ध कारबाही हुने आशा पलाएको पनि थियो, तर त्यो आशा पनि पुनः तुइए जस्तो हुने भएको छ। हामी फेरि पनि दोहोऱ्याउँछौँ, कामचोर ठेकेदार विरुद्ध गर्ने भनिएको कारबाही बोलीमा मात्रै सीमित नबनोस्। पप्पू लगायत सबै निर्माण कम्पनीको काम र त्यसको यथार्थ सार्वजनिक गरियोस् र बदमासी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सकियोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।